यहाँ नानी टिचरले भनेको नि नमान्ने, अनि टिचरले भनेको नि नमान्ने।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। भर्खर मात्र हेटौँडामा स्कुटर सरप्राइज गरेर आइयो। ठ्याक्क 7 बजे आइपुगेको थिएँ, 7 बजे आइपुग्यो अनि नुहाइधुवाइ गरियो। अब फेरि काठमाडौँ जाँदैछु सरप्राइजको लागि। हेटौँडामा चाहिँ आमाले छोरीको लागि, छोरीको जन्मदिनको अवसरमा स्कुटर, होन्डाको डिओ स्कुटर सरप्राइज गिफ्ट दिनुभएको थियो। जुन भिडियो छोरी रुनु पनि भयो होइन। अब फेरि हामी त्यो सके लगत्तै घर आयो। गाडी पनि धेरै कुद्यो, त्यो भएर गाडी चाहिँ राखेर आज चाहिँ म नाइट बसमा जाँदैछु काठमाडौँ मनसँग मन जोड्नको लागि। यो पनि आमाले छोरीको लागि नै हो होइन। छोरी सानो नानी छ होइन, सानो नानीलाई चाहिँ भोलिको बर्थडेको लागि पठाउनु भएको सरप्राइजको प्याकेज हो। मनसँग मन जोड्नको लागि हामी नेपालभरि नै कुदिराखेको नै हुन्छौँ। हेटौँडा सक्यौँ, हेटौँडा सक्ने बित्तिकै घर आयो। शरीर थकित छ तर मनसँग मन जोड्ने जोस चाहिँ जस्ताको तस्तै नै छ मेरो। अब यो प्याकेज लिएर जाँदाखेरि छोरीको रियाक्सन कस्तो आउँछ त्यो हामी कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। साथै तपाईँहरू सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी तपाईँको घरसम्म अवश्य नै पुग्छौँ। नेपालभरि, नेपालको जुनसुकै कुना काप्चामा हामी पुगिराखेको हुन्छौँ। साथै इन्डिया हामी दार्जिलिङ सिक्किमसम्म गरिसकेको नै छौँ, मनसँग मन जोडिसकेको नै छौँ। आमोस भाइलाई चाहिँ धेरै धेरै धन्यवाद, एकदम राम्रो आर्टको लागि। म सरप्राइज भएँ त्यो आर्ट देखेर। चिनेको छैन, देखेको छैन, भेटेको छैन, तर पनि उहाँले मेरो काम देखेर चाहिँ एउटा आर्ट बनाउनु भएको रहेछ। त्यो आर्ट गजब लाग्यो मलाई चाहिँ है। मनदेखि नै आमोस आर्ट भाइलाई, भाइ हुनुहुन्छ, दाई हुनुहुन्छ, के हुनुहुन्छ है, आमोस आर्टजीलाई चाहिँ मनदेखि नै धेरै धेरै धन्यवाद। ल अब नुहाइधुवाइ सकियो, अब टुरिस्ट बस पार्क जान्छु। बसमा जाँदाखेरि चाहिँ म म्याक्सिमम् बानिया ट्राभल्स, जहिले पनि बानिया ट्राभल्स चढ्छु होइन। एकदम कम्फर्टेबल लाग्छ, त्यहाँको भाइहरू एकदम फ्यामिलियर लाग्छ। त्यो कारणले गर्दाखेरि बानिया ट्राभल्स चढेर चाहिँ आज म मनसँग मन जोड्नको लागि जाँदैछु। नियाज ममहरू बिहामा गएको थिएँ, ठ्याक्क आइपुगे जस्तो छ कि होइन, भतेर खाएर आयो होइन।
Yes, hello guys.
आमामा हो, अब हिँड्नु पर्यो, चल्नु पर्यो।
कति राम्रो है। Hello guys.
ल छोरीको लागि होइन, आमाले पठाउनु भएको सरप्राइजको प्याकेज छोरीको लागि अब हामी लिएर काठमाडौँतिर लाग्दैछौँ।
तपाईँको छोरी पनि आयो तपाईँको छोरी।
चट्ट लाएर मनसँग मन जोड्नको लागि। नियाज आमामा को आयो, को आयो? ल म फेरि अब काठमाडौँ जानु लाग्यो है अहिले है, सरप्राइज।
कहिले? मैले जाने।
ल जाऊँ है। ल ल अब चाहिँ म काठमाडौँको यात्राको लागि निस्केँ।
कति छिटो? 8 बजे छैन।
8 बजे छैन, आज त बाबा बसमा जाने हो।
8 बजे छैन।
8 बज्न लाग्यो नि त अब। ल अब म यहाँबाट रेडी भएर टुरिस्ट बस पार्क अनि बानिया ट्राभल्सको नि केही खिच्छु, तपाईँलाई देखाउँछु कस्तो रहेछ बानिया ट्राभल्स।
अहिले नै जाने।
अनि लभ इमोसन मुमेन्ट्स कैद गरेर आमाले पठाउनु भएको सरप्राइजको प्याकेज छोरीको लागि दिँदाखेरिको मुमेन्ट्स क्याप्चर काठमाडौँमा गरेर हामी तपाईँलाई देखाउँछौँ आजको भिडियोमा।
Bye bye दादा, bye bye papa, bye bye papa.
Bye bye छोरी, भोलि नै फेरि
कहिले आउनुहुन्छ? अहिले गएर भोलि आउने?
है।
हस्, छिटो आउनु ल।
ल ओके, ल ल काठमाडौँ सरप्राइजको लागि टुरिस्ट बस पार्क आइपुगेँ। अनि म जाने गाडी आज यो बानिया ट्राभल्स। जहिले पनि बानिया ट्राभल्स चाहिँ मेरो लागि एकदम फेभरेट है। यो चाहिँ बानिया ट्राभल्सको नयाँ गाडी हो, यस्तो छ है। भित्र कस्तो छ सर र तपाईँहरूलाई देखाइदिइहाल्छु। वरुण के छ, ठिक छ? यो नयाँ गाडी होइन? एकछिन है हेरौँ सर।
बत्ती बालेको होइन, एकछिन स्टार्ट गरेर बत्ती बाल्छु।
ल बाल न यी, आहा चिरी चट्ट लाएर बानिया।
अगाडिबाट खिच्नु न।
वरुण चाहिँ मेरो प्रिय भाइ। अगाडिबाट खिच्छु नि, पर्ख्यौ न तिमी, बत्ती बाल न भाइ होइन।
जानुहोस् अगाडि।
ल वरुण,
हाम्रो रामचन्द्रलाई बोलाउनु न, रामचन्द्र गुरुलाई।
वरुण
हजुर दाइ,
ल तिमीसँगै जाँदैछु आज होइन।
हजुर दाइ,
म जहिले पनि चढ्ने यही हो कि होइन, बानिया, बानिया हो म, मेरो फेभरेट बानिया है।
रामचन्द्र दाइ।
आइया नयाँ गाडी हालेछ नि त अहिले उनीहरूले, दामी छ है। स्टार्ट गरेपछि लुक्स देखाउँछु तपाईँहरूलाई। ल बानिया ट्राभल्स स्टार्ट भयो होइन। अब यो गाडीमा हो म चढ्ने होइन जहिले पनि होइन। अरुण देखाउ न यार नयाँ गाडी के के छ यार अब यार होइन। अहिले चाहिँ टोइलेट भएको होइन, सबै हालेछ क्या बानिया ट्राभल्सले होइन। के के छ अरुण भन त?
वासरुम छ दाइ होइन हाम्रो?
वासरुम, ल ल वासरुम, आमामामा प्लेनकै जस्तो ल टक्कै है। कम्बोर्ड, यो बेसिन, ल एकदम बबाल ल है। देख्नुभयो नि। अब भित्र यो झिलिल्ल बत्ती बलेछ होइन, 2x2 सबै सोफा बवाल छ। अनि जाडोमा तातो होइन, अनि गर्मीमा चिसो होइन, म्याक्सिमम् हिँड्छु होइन। अनि हाम्रो दाइसँग चाहिँ कसरी भेट भएको भन्दाखेरि होइन, दाइको गाडीमा म एकचोटि जाँदै थिएँ होइन, अनि ठ्याक्क दाइले चाहिँ तपाईँलाई त भिडियोतिर कता देखे जस्तो भनेर, अनि एकदम कम्फोर्टेबल दाइको चलाइ फेरि बवाल छ कि होइन, आनन्दले होइन, केही हतार छैन होइन। यो गाडीमा चढ्ने मान्छे चाहिँ ढुक्कसँग यात्रा गर्दा हुन्छ होइन दाइ?
हजुर हो,
हो कि होइन? ल भनौँ न, आनन्दले बिस्तारी होइन, खाल्टाखुल्टी बचाएर होइन, विशेष गरी बुढापाकाको लागि झन् एकदम आनन्दले चलाउनुहुन्छ त। बानिया ट्राभल्सको सब गुरुजीहरूले है, सबैले चलाइ एकदम स्मुथ छ। अनि भाइहरूको बानी बेहोरा होइन एकदम आफ्नो जस्तो चाहिँ हुन्छ। कि कसो अरुण?
हो दाइ, ठिक छ।
अरुण हो कि वरुण हो यार?
वरुण नै होला।
वरुण होइन। ल म म्याक्सिमम् आफ्नो गाडी नलैजाँदाखेरि जाने गाडी भनेको मेरो बेस्ट बानिया ट्राभल्स नै हो। बानिया ट्राभल्समा आज पनि काठमाडौँ मनसँग मन जोड्नको लागि जाँदैछु। ल दाइ अब एकछिनमा जाने बेला नि हुन लाग्यो है। ल वरुण, अरुण अब जाने त होला।
हजुर दाइ, हो दाइ।
अनि के के बाँड्छौ अरे तिमीले यहाँ?
अब एउटा पिनट छ, एउटा पानी भयो, टिस्यु पेपर, अनि त्यसपछि हाम्रो यो के अरे डिस्काउन्ट कुपन पेपर पनि छ, त्यो पनि छ एउटा।
पिनट्स, पानी, टिस्यु पेपर। ल भनेपछि पहिला चाहिँ टोइलेट बाथरुम थिएन, अहिले टोइलेट छ है, वासरुम लग्जरी हो।
सबै अहिले लग्जरी पनि छ सिटहरू,
आ बवाल, यो सिट मलाई होइन होला कि आज।
गाह्रो छ।
ल अब चल्यौँ हामी मनसँग मन जोड्नको लागि काठमाडौँ। हिजो बानिया ट्राभल्सले ट्याक्कै बिहानको 5 बजे झारिदियो। अनि बिहानको 5 बजे झारेपछि मोटोलाई मोटु भाइ ढोका खोल त भने, अनि 10 बजीसम्म सुत्तियो। अब मोटु भाइ र म दुई दाजुभाइ मनसँग मन जोड्नको लागि आमाले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर ललितपुर थेचो जाँदैछौँ।
स्कुल प्रशासनसँग हामी कुरा गर्छौँ, मिलेसम्म हामी क्लासमा गएर अब प्र्याङ्क भन्दा पनि यो मेमोरीको लागि बनाउन खोज्नु भएको भिडियो हो। अब बच्चाहरूलाई हामी त्यति साह्रो प्र्याङ्क पनि गर्दैनौँ, त्यो कारणले गर्दाखेरि चाहिँ सेलिब्रेसन टाइपको होइन, त्यो टाइपको गर्नु सक्छौँ आज हामीले होइन। बच्चालाई किन अब त्यो मानसिक होइन असर पर्न सक्छ, त्यो भएर बच्चालाई चाहिँ हामीले सित्तीमिति प्र्याङ्कहरू गर्दैनौँ। र आज अब स्कुलमा गइसकेपछि प्रशासनले के भन्नुहुन्छ होइन, अनि त्यसपछि बल्ल हामी हाम्रो कथावस्तुलाई अगाडि बढाउँछौँ। मोटे भाइ खाना खाइयो होइन त?
खाइयो त।
अन्त बिहान उठ्ने बित्तिकै खानै सक्दिनँ क्या यार। आनन्दले आइयो बानिया ट्राभल्समा, फेरि मस्त सुत्यो घरमा। अब हामी ललितपुरको लागि अगाडि बढिसकेकै छौँ। अफिस our छल्लाइयो होइन, भनेपछि खाली खाली होला, चाँडै नै पुग्यो मोटो आज होइन। अनि त्यसपछि मलाई सिधै तिमीले एयरपोर्ट छोडिदिनुपर्छ मोटु, फेरि आजै पोखरा गएर अर्को सरप्राइज भेट्नु हो। कुदेको कुदै भइएछ ल। हामी ठ्याक्क सोमाङ स्कुल आइपुग्यौँ होइन। एरिया ठुलो रहेछ होइन। अनि हाम्रो प्रशान्त सरसँग कोअर्डिनेसन भइरहेको थियो। अब हरेक स्कुलको आफ्नो आफ्नो नियम हुन्छ नि त। अब सरप्राइज हो, अब त्यहाँ नानीले फेरि क्लासमा कसैलाई पनि बर्थडे भनेर नभनेको कारणले गर्दाखेरि हामी चाहिँ क्लासमा जानु मिलेन। अब नानीलाई चाहिँ प्रशान्त सर लिन जाँदै हुनुहुन्छ होइन। अब त्यहाँ गइसकेपछि अब लिएर आउनुहुन्छ, लिएर आइसकेपछि अब हामी सानो केही गफगाफ गरेर होइन, अब बच्चालाई त्यसरी भ्राममा प्र्याङ्क गर्न नि भएन होइन। त्यो कारणले गर्दा त्यही पनि हामी सेन्सिटिभ एरियामा छौँ स्कुल होइन। आफैमा एकदमै अब बच्चाहरूको त्यो मानसिक असर पर्न सक्छ नि त, स्कुल जस्तो एरियामा आएर त्यसरी प्र्याङ्क नगर्ने भन्ने मनसायले अब छोरीलाई लिन जाँदै हुनुहुन्छ होइन। अब उहाँ आइसकेपछि अब हामीले आमाले पठाउनु भएको मायाको कोसेलीहरू हामी उहाँलाई दिन्छौँ। अनि त्यति बेलै अब नानीको रियाक्सन कस्तो हुन्छ यो कैद गरेर हामी देखाउँछौँ। अनि कोअर्डिनेसनमा सहयोग गरिदिनु भएका हाम्रो सोमाङ एकाडेमीका प्रशान्त सरलाई पनि मनबाट धेरै धेरै धन्यवाद भन्दै अब बहिनीलाई नानी आइसकेपछि होइन अब मुमेन्ट्स क्याप्चर गर्नतिर चाहिँ हामी लाग्छौँ। हेरौँ अब कस्तो क्याप्चर गर्न सक्छौँ, त्यो अनुसारले हामी तयार हुँदैछौँ। साथै अब हामी चट्ट लाएर चाहिँ के हुन्छ भन्दाखेरि यो सकेर फेरि म पोखरा गएर अर्को सरप्राइज गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अब ड्याङडुङ ड्याङडुङ लभ इमोसन मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउन जाँदैछौँ। यहाँ नानी, टिचरले भनेको नि नमान्ने, अनि टिचरले भनेको नि नमान्ने। के छ Prashant sir? Thank you so much Prashant sir. कतिजना स्टुडेन्ट हुनुहुन्छ हाम्रो यहाँ?
29।
29। कुन लेभलसम्मको पढाइ हो नि? होइन होइन, मैले एकाडेमीमै भनेको के,
ए अहिले 12सम्म।
12सम्म है। कति वर्ष पुरानो स्कुल हो यो
यो त धेरै पुरानो, म त भर्खरकै हो, म यही सालदेखि।
है? यही सालदेखि हजुर चाहिँ घर चाहिँ कहाँ हजुर?
सिन्धुली।
सिन्धुली? ए सिन्धुली हामी धेरैचोटि पुगेका छौँ है यही कामको सिलसिलामा। तिम्रो नाम के हो?
अश्वरोही।
आशा रोही।
हजुर।
मलाई चिन्यौ? म अङ्कल। मम्मीको नाम के हो?
अनिता।
अनिता। कहाँ हुनुहुन्छ?
विदेश।
बाबा
बाबा नि विदेश हुनुहुन्छ।
एकै ठाउँमा हो?
होइन।
छुट्टा छुट्टै? कति क्लासमा पढ्ने तिमी?
7।
कस्तो छ पढाइ?
राम्रै छ।
मम्मीले अनिताले भनेर तिम्रो पढाइ राम्रो मात्रै भयो अरे, अझै राम्रो भएन अरे, त्यो भएर होस्टेल राख्ने भनेर कुरा गर्न आएको। होस्टेल बस्ने के गर्ने?
ना।
बसौँ होला, राम्रै भएन अरे तिम्रो पढाइ।
हो।
राम्रो मात्रै भयो अरे कि अझै राम्रो हुनु पऱ्यो नि त। बाबा आमाले त आफ्नो बच्चा बच्चीले एकदम राम्रो पढोस् टपोस् भन्ने चाहन्छ नि त, हो कि होइन? त्यो भएर अब होस्टेल राख्नु पऱ्यो तिमीलाई।
नाइ।
किन?
को को हुनुहुन्छ घरमा?
हजुरआमा, ठुलाआमा, ठुलोमम्मी।
बाबा मम्मी बाहिर हुनुभयो कति भयो?
मम्मी चाहिँ बच्चा बेलादेखि जानुभएको, बाबा 5 क्लास हुँदा जानुभएको।
ए अँ, यसरी याद आउँछ होला नि। कसको बढी माया लाग्छ, मम्मी कि बाबा?
दुवैको।
के गर्ने त, पढाइ राम्रो मात्रै भयो अरे, अति राम्रो हुनु पऱ्यो अरे बाबा मम्मीलाई चाहिँ। अब होस्टेल बस्ने, हाम्रो होस्टेल छ,
भयो।
त्यसो भए त कम्मर कसेर पढ्नु पऱ्यो त, घरै बसेर पढ्ने भए त होइन सर? अब बाबा मम्मीले देखेको सपना त पुरा गर्नु पऱ्यो, पढेर ठुलो मान्छे भन्दा पनि राम्रो मान्छे बन्नु पऱ्यो होइन? के गर्ने, होस्टेल बस्ने के गर्ने त? किन होस्टेल बस्ने भनेपछि बच्चाहरू डराउने सर?
बस्ने हो।
बसौँ
भयो।
है। त्यसो भए राम्रोसँग पढ्नुपर्छ, घरै बसेर पढ्ने भएदेखि। आज अहिले जस्तो पढाइ छ नि त्योभन्दा अझै डबल राम्रो पढ्नु पर्यो, हुन्छ? प्रमिस? प्रमिस भन ल।
प्रमिस।
अनि मजाले प्रमिस गर न, किन
अनि
कसरी गर्नु त?
नहाँसिकन प्रमिस गर्नु।
Promise.
ल यता आऊ त, म यता। Many many happy returns of the day, जन्मदिनको धेरै धेरै शुभकामना। ओ my God
Thank you.
है। साथीलाई बोलाउ त, अरू पनि सामान छ।
Sophia यता न।
जन्मदिनको धेरै धेरै शुभकामना। कसले पठायो होला मलाई?
कसलाई पठायो
मम्मीले होला।
मम्मीले होला। कस्तो लाग्यो सरप्राइज? तिमीलाई यो दिनलाई हामी कहाँबाट आएको थाहा छ?
टर्की।
पोखराबाट।
ओ। I'm so scared.
तिम्रो मामुले एक हप्ता अगाडिदेखि भनेको
अँ, सरलाई सबै थाहा छ। तिमी 7 क्लासमा पढ्ने अलिक सानो भएर प्र्याङ्क नगरेको, नत्र हामी प्र्याङ्क गर्थ्यौँ।
बुझ्यौ? अलि डर
सरलाई thank you भन, सरलाई सबै थाहा छ।
कस्तो भने?
कस्तो कस्तो
ल किन उठाउनु भएन?
ल उठ्नु भएको छैन, उठ्नु भएको छैन होला।
होइन, भर्खर कुरा हुँदै थियो कि हाम्रो। ल अरू साथीहरूलाई पनि बोलाउ त। ल ल, Oh my God.
Oh my God! के गर्ने यो?
ल यता हेर, ल
Hello. No, thank you.
You're welcome. You're happy?
हजुर। Oh my God.
खुसी छौ? Oh my God भन्दैछ त।
Look at me, look at me.
खुसी छौ? के भन्ने मामुलाई?
Are you happy?
Thank you. हजुर।
यता हेर, यता हेर, मलाई हेर।
यता मम्मीसँग बोल्नु।
कहाँबाट आइस त फेरि? Oh my God.
ल ह्याप्पी बर्थडे है।
Thank you.
के तिमीले समाइदियो अब?
Thank you.
अँ होइन, इङ्ग्लिस डेटवाला यहाँ डल छ है।
Oh my God.
तिमीलाई मनपर्ने पिङ्क कलरको छ यो।
Thank you.
फेरि अहिले तिमीलाई लान सजिलो होस् भनेर प्लास्टिकमै राख्दैछु।
म कसरी लगाउनु लाज लाग्छ मलाई लग्न। घर जाने बेला के गर्ने म?
त्यहाँ के भन्छ त्यहाँ भन, त्यो के भन्छ त्यो किचनमा अथवा त्यो गेटमा कसैलाई भन न, त्यो टिचरलाई भन त, टिचरलाई भन राखिदिनुहोस् राखिदिनुहोस् मेरो सामान भन्नु, अनि भरे घर जाने बेला जानु
हजुर।
नभए तिम्रो घरमा को हुनुहुन्छ उसलाई म फोन
अँ
हजुरआमा
गरेर
बोलाउने नि अहिले,
हुनुहुन्छ।
नभए हजुरआमालाई बोलाऊ, म है
सरले म्यानेज गरिदिनुहुन्छ।
हस्।
अनि जाने बेला।
के छ, मम्मीसँग गफ गर न।
के भन्ने अब?
भन्ने कुरा आएन।
Thank you.
It's okay. मेरो काबु, मेरो छोरो भन, मेरो मुखले के भन्ने हो?
अहिले खै
राम्रोसँग पढ्यो भने अर्को साल अझै अर्को गिफ्ट आउँछ है। राम्रोसँग पढ्नु पर्यो हस्। के अरे नाम? आश्रोही, आशारोही,
आशारोही।
अश्वारोही,
आशारोही।
अश्वारोही।
तिम्रो अहिले ब्रेक टाइम हो?
सरले लाइब्रेरी लग्नु भएको अहिले। मेरो जुत्ता फाट्यो क्या,
ए ए ए ओके। मैले
ल जुत्ता फाट्यो रे छोरीको,
जुत्ता फाट्यो क्या, त्यही भएर बाहिर आएको चाहिँ।
के रे कान्छा?
जुत्ता फाट्यो। अघि नै गेम खेलेको जुत्ता फाट्यो क्या मेरो।
अघि गेम खेल्ने बेला भन्नु।
भर्खरै साथीको?
अघि नै फाट्यो हो, फर्स्ट पिरियडमा फाटेको थिएँ।
भोलि नयाँ जुत्ता आउँछ, टेन्सन नलिऊ।
अब तिम्रो स्कुल होला, तिमी उयो गर, एटेन्ड गर।
त्यो
ल दिदी
क्लासमा होइन,
Thank you so much.
welcome.
मलाई भिडियो हरू उयो गरिदिनु होला छिटो
हस् हस्
अहिले एकछिन राख्दै गर्नु।
अहिले त्यहाँ राख है, म फोन गरिदिन्छु।
गरेर, किनभने म सकेसम्म भोलि अपलोड गर्छु म है त।
हस् हस्, म तपाईँको लागि मात्रै भए पनि पठाइदिन्छु।
धन्यवाद
किन?
तपाईँलाई धेरै धेरै धन्यवाद,
हस् welcome.
म धेरै खुसी भएँ।
हस् हस्, तपाईँको खुसी नै हाम्रो खुसी हो।
ओके, अब नानीसँग त म भरे कुरा गर्छु घरमा उसको उयोसँग।
हस् आश्रोई आश्रोई जान्छु न भनिकन जानु लाग्यो। अच्छा
Bye, love you, take care.
अनि अङ्कललाई thank you भन्नु पर्दैन?
Thank you.
welcome. ल many many happy returns of the day. ल दिदी है।
ओके, धन्यवाद।
हस् हस्। Prashant sir thank you, Prashant sir ल thank you so much, धन्यवाद हजुरलाई है। आश्रोई आशा राम्रोसँग पढ्ने है, सरले भनेको मान्ने, सरलाई थर्काउने होइन।
अच्छा।
हस् ल thank you so much है। हस् हस् लाग्छु हामी। हस्
हजुरहरूलाई पनि धेरै।
हस् हस्। ल मनसँग मन जोड्नको लागि हामी सोमाङ एकाडेमी थेचो आइपुग्यौँ। अनि 7 क्लासमा पढ्ने नानी, अनि स्कुलमा अनि सानो नानी भएको कारणले गर्दा पनि त्यति साह्रो प्र्याङ्क नगरौँ भनेर चाहिँ सिम्पल तरिकाले दिँदाखेरि नानी खुसी, ओ my गडवाला त्यो एपिक होइन। स्कुलको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, विशेष गरी प्रशान्त सरलाई धेरै धेरै धन्यवाद, मनसँग मन जोड्नको लागि हामीलाई साथ सहयोग गर्नुभएकोमा। स्कुल दामी लाग्यो, एरिया एकदम ठुलो, पढाइ पनि बवालै छ होला जहाँसम्म मलाई लाग्छ। ल नेपालभरि जहाँसुकै जुनसुकै कुनामा हामी पुग्ने क्रममा आज ललितपुरको थेचोमा आएर सरप्राइज गऱ्यौँ। आमाले छोरीलाई पठाउनु भएको माया है, अनि छोरीको रियाक्सन पनि राम्रै हो है। उहाँको चाहिँ इङ्ग्लिस डेट अनुसार आज बर्थडे हो, नेपाली डेट अनुसार भोलि। अनि स्कुलमा कसैलाई नभन्नु भएको कारणले गर्दा हामी क्लासमा जान पाएनौँ, त्यो कारणले गर्दाखेरि हामीले बाहिर नै बोलाएर सरप्राइज गऱ्यौँ। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अहिलेलाई हामी सोमाङ एकाडेमी थेचो ललितपुरबाट छुट्टिन्छौँ। Bye bye.